Welcome to back my YouTube channel. म यो साँझ पखमा फेरि पनि ब्लगिङ तर्फ लम्किरहेको छु। आज 2023 तारिकको दिन फेरि पनि म थर्ड ब्लग बनाउन आइपुगेको छु। मैले थर्ड ब्लग लगाउनु पनि मिठो हुन्छ र मित्र साथीहरू, यो विदेशको भूमिमा बस्नेलाई आफ्नै गाउँघर, छरछिमेकी, आफ्नै देश, आफ्नै भेष, आफ्नै फ्यामिली, आफ्नै परिवारमा रमाउन कसलाई चाहिँ मन लाग्दैन। तर पनि आज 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 भोलि भोलि भन्दा भन्दै ओमनमा प्रवेश गरेको पनि 4 वर्ष पुरा भएर आज कति दिन, 19 तारिकको मेरो क्लास भयो। गनिदिनु त कति दिन भयो, 19, 20, 21, 22, 23, आज 4 दिन भइसक्यो। 4 वर्ष पुगेर पनि 4 दिन भइसक्यो। अनि 4 वर्षको अन्तरालमा म यो ब्लग बनाउनको निम्ति निक्लेको छु। ब्लग बनाउनुलाई चाहिँ मैले असल असल ठाउँमा लगेर देखाउन सक्छु। जस्तो छ मेरो परिवेश, जस्तो छ मेरो जीवन, त्यस्तै नै म हजुरहरूको माझमा देखाउनको निम्ति आइपुगेको छु। म न बोल्नु त जान्छु न हिँड्नु जान्छु। हिँड्नु पनि अर्कै तरिकाले हिँड्छु, हेर्नु पनि आउँदैन अनि बस्नु पनि आउँदैन। मान्छेले भन्नु त भन्छ, बस्नुलाई बस्नु पायो भने थ्याप्प नबस्नु रे, खानु पायो भने पप्प नखानु रे भनेर भन्छ। म पनि त्यही खालको छु। उकालो ओह्रालो हिँड्नुपर्छ भन्ने चौतारीहरू हामीहरू सबै चाहिँ घर चलाउनेहरू, आफ्नो आफ्नो घर चलाउनु, आफ्नो आफ्नो व्यवहार चलाउनु, आफ्नो आफ्नो फ्यामिली चलाउनुपर्छ। त्यही भएर हामीहरू चाहिँ यो प्रवेश परदेशीको जिन्दगीहरू यस्तै प्रकारको छ, यस्तै प्रकारले चलिरहेको छ। यो ब्लग जहाँसुकैबाट हेरिदिनुहुन्छ, आप लोग हिंदी नहीं जानते हो, नेपाली नहीं बुझते हो, फिर भी आप लोग माया कर देना होगा। है, त्यस्तै छ जिन्दगी कटिरहेको छ, दिनहरू बढिरहेको छ, उकालो ओह्रालो जिन्दगीको पलहरू। जसरी गाडी ग्यारेजमा थन्किन्छ मित्र, त्यसरी नै एक दिन हामी पनि थन्किनुपर्छ हस्पिटलमा। त्यो अन्तिम यात्रा हुन्छ मानिसको, त्यो अन्तिम यात्रालाई चाहिँ पर्खिनुपर्छ, अगाडि पछाडि मात्र। सबै जाने त्यही बाटो भन्छ, तर त्यो बाटो होइन मित्र, ख्याल गर्नुहोस् है। साँचो बाटो खोज्नुपर्छ, साँचो उद्धारकर्तालाई चिन्नुपर्छ। यही छ मेरो हजुरहरूलाई दुई शब्द ब्लगमा सुनाउनु पर्ने यही हो कुरा। पछाडि दाईहरू हिँडिरहेको छ, म अगाडि हिँडिरहेको छु। यसरी नै जसरी चाहिँ मानिसको जिन्दगी लम्किरहेको छ, त्यस्तै गरीमा हाम्रो दिनहरू पनि कटिरहेको छ। बच्चा हुँदा हामी जन्मिन्छौँ, यहाँ गरेर चिच्याएर निस्किन्छौँ। त्यो चिच्याउनुको अर्थ चाहिँ आज मैले पृथ्वी धरती टेकेँ, अब मैले धरतीमा चाहिँ दुःख उठाउनुपर्छ। आज त्यही भएर परमेश्वर हामी दुःख उठाइरहेका छौँ मित्र। आज यो ब्लगमा हजुरहरूलाई धेरै धेरै मिठो मिठो शब्दहरू त दिन कहाँ सक्थेँ र।